नेपालमै आधुनिक कृषि पेसा गरे मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने एउटा उदाहरण तपाईहरूलाई देखाउँदैछौँ।
विदेशमा भन्दा नेपालमा पनि गर्न सक्यो भने जे पनि हुन्छ, अलिकति आफ्नो जोस जाँगर आँट हुनु पर्यो। अनि त्यही माथि अब अलिकति सरकारले पनि के सहयोग गर्यो भने अझै सुनमा सुगन्ध थपे जस्तो हुन्छ के अरे।
जापानको भिसा त्यागेर यसमा लागेको भन्नुभएको छ, बैङ्कको जागिर पनि छोडेर लागेको भन्नुभएको छ।
हजुर हो,
बैङ्कमा त एसआरएम कोट लाएर मजाले बस्न पाइन्थ्यो
पैसा थिएन, पैसा खेलाउने, अर्का पैसा खेलाउने, आफ्नो पैसा थिएन, के गर्ने, त्यही हो।
है। भनेपछि यो अर्काको पैसा खेलाउनु भन्दा पनि आफ्नै आधुनिक कृषि पेसामा पनि पन्छी पालेर कालिज पालन गरेर मनज्ञ आम्दानी गरिरहेका छन् तनहुँ शुक्ला गण्डकी नगरपालिकाका युवा कृषक दिनेश ढकाल।
आफ्नै काली खेलाउनु मजा लाग्यो। यो युवाले गरेको चाहिँ जोस जाँगरहरू यो सबै कुरा चाहिँ हाम्रो सरकार सामु पुगोस्, ध्यान आकर्षण होस् भन्न चाहन्छु। र कुनै पनि अब युवाहरूले कृषिमा सुरुवात गर्न खोज्नुभयो, चाहनुभयो भने अलिकति चाहिँ बुझेर लगानी गरिदिनु अनुरोध गर्छु। विशेष गरी यो हाम्रो सरकारले पनि नयाँ कृषकहरूलाई, नयाँ योजना ल्याएका कृषकहरूलाई चाहिँ अलिकति सहुलियत कर्जा उपलब्ध गराउने अथवा चाहिँ
स्वर्णिम योजना अनुसार यस्ता खालका नीति तथा कार्यक्रमहरू ल्याउनु पर्यो, हैन?
ल्याउनु पर्यो र अनि ध्यान आकर्षण गर्नु पर्यो।
कुखुरा पालन जसरी नै कालिजलाई पनि व्यावसायिक रूपमा पालन गरेर मनज्ञ आम्दानी गरिरहेका छन् यति बेला युवा कृषक दिनेश ढकालले। दिनेश ढकालले मात्रै कालिज पालन गरिरहेका छैनन्, देशका विभिन्न ठाउँमा यति बेला कृषकहरूले कालिज पालन गरिरहेका छन्।
ए कस्तो राम्रो क्या है यो त। ओहो हजुर,
यसको पुच्छर अझै एकदम लामो हुन्छ।
ए हजुर,
हजुरको एकदम म्याक्सिमम् यो यसको राम्रो देखिने एकदम गुण भनेको पुच्छर हो।
ए हजुर,
पुच्छर चाहिँ पुच्छर काली चाहिँ एकदम राम्रो हुन्छ। कुनै कुनै चाहिँ ठुम्छन् क्या यिनीहरू, फेरि बाक्लो भयो।
यसले ठोक्दैन तपाईँलाई?
ठुम्न त ठुम्दैन, चिनिसके
ए ओहो, चिन्दो रहेछ है कालेजले पनि।
जापानको भिसा त्यागेर कृषि कर्ममा लागेको भन्दा सामान्यतया बनावटी कुरा जस्तो लाग्न सक्छ, तर यथार्थ भने यही छ। तनहुँका शुक्ला गण्डकी नगरपालिकाका दिनेश ढकालले विगत 7 वर्षदेखि कालिज पालन गरिरहेका छन्।
ओहो सर, के हो यस्तो साह्रो? राम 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 राम। ओहो,
यो खुसी भएको घाँस छरेको देखेपछि कालिज खुसी हुन्छ नि यसरी।
ए हजुर हजुर, ओहो हजुर,
यसले खाने आहारै यही हो।
ए हजुर,
यो आहार खाएपछि कालिज स्वाद पनि टेस्ट,
ओहो हजुर,
कालिजमा पनि खुसी हुन्छन्।
आहा हा हा, ओहो ओहो हो।
ठोकियो,
ल सर, कति धेरै हुन् सर, कति धेरै?
ए भसक्कै छन्। नेपालको सबैभन्दा ठुलो कालिज फार्म भनेर चिनिएको अहिले।
ए हजुर हजुर, नेपालकै ठुलो हो सर यो।
हजुर हजुर,
कति छन् यहाँ कालिज सर?
यहाँ लगभग अहिले 8-9 हजार होलान्।
8-9 हजार कालिज छन् है।
हजुर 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 हजुर
पोखरामा त छँदैछ है, चितवनमा चाहियो है, भनेपछि मानिलिउँ मुगलिनमा चाहियो भनेपछि पनि पठाउनु भएको छ?
हजुर, पठाउनु मजाले नेपालभरि डेलिभर गरिन्छ। कोही पठाइएको छ, झापा पठाइएको छ, तपाईँको झापासम्म पनि पठाइएको छ कि टाढा भनेको।
पठाउनु भएको छ तपाईँले अहिलेसम्म है?
अब वीरगन्ज पठाइएको छ, काठमाडौँतिर पनि पठाइएको छ, अब उता जोमसोम मुक्तिनाथतिर पनि पठाइएको छ। त्यस्तो छ सर। अब
कसरी यो सुन्तला खेती गर्दा गर्दै तपाईँलाई कालिजतिर लाग्नुभयो?
यस्तो भयो सर। अब एउटा मेरो चितवनमा एकजना साथीले चाहिँ यस्तै सानो सानो, त्यही ऊ साथीको चाहिँ धेरै थिएन, 100-150वटा कालिज थिए।
अह
उसले चाहिँ एकदम रेट चाहिँ महँगो भने के, कालिजको रेट महँगो भन्दा कारणले गर्दा होइन यसको पैसा छ क्या यसमा चाहिँ भन्ने जस्तो लाग्यो।
अह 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 यतापट्टि व्यवसाय सुरु गरिदिनु भयो तपाईँले।
अनि त्यही भएर अनि मैले पनि सुरु गरेँ।
के लाग्यो अहिले तपाईँलाई, यो महँगो लाग्यो कि के छ यो?
अहिले होइन, यो खासै महँगो छैन सर। यो अब तपाईँको चाहिँ उतिखेर त 3500 4000 थियो त्यो रेट सुन्दा, अहिलेको तुलना
होइन, जस्तै तपाईँले अहिले अब अहिले पनि 2000 भन्दा चाहिँ कसैलाई महँगो लाग्न सक्छ नि त।
हो 2000 भन्दा भालेलाई 2000 भन्दा महँगो लाग्छ भने पोथीको पनि स्वाद एउटै हो के अरे, पोथी खान सकियो, पोथी अलिक सस्तो छ, पोथी 1500मा आउँछ।
अब त्यो त्यति बेलाको ए पोथी, ए पोथी 1500मा, भाले 2000, ए भनेपछि भाले पोथीको मूल्य चाहिँ फरक छ।
हजुर फरक छ।
मैले सम्झाउन खोजेको तपाईँलाई त्यो बेला चाहिँ तपाईँले महँगो रहेछ, पैसा धेरै आउँछ कि भन्ने लाग्यो, व्यवसाय सुरु गर्नुभयो।
हजुर हजुर,
अब अहिले आफूले गरिसकेपछि यसको मूल्य कस्तो लाग्यो?
यसको मूल्य ठिकै छ सर। अब मैले त धेरै भोल्युममा पालेको कारणले गर्दा सन्तुष्टै छु होइन।
आहा,
तपाईँको चाहिँ 200-300 100-150वटा पाल्नेलाई चाहिँ यो पेसा चाहिँ अलिकति
सन्तोषजनक छैन,
अलि सन्तोषजनक छैन, फाइदाजनक छैन।
फाइदाजनक छैन, होइन, व्यावसायिक रूपमा भएन।
व्यावसायिक रूपमा भएन। त्यो भनेको अब 100-150 वटाले त के नै हुन्छ र, जम्मा अब 2 लाखको कारोबार हुने भयो, 200 वटा पाल्नु भयो, 100 वटा पाल्नु भयो भने ल आत्तिन्न यो, यसलाई छोड्न भन्दा नि अब काली छोपेर नै लानुपर्ने छ नि,
अब यसलाई छोडिदिनुहोस्, यो आत्तिसक्यो बिचरा। है ए
छोडिदिउँ त।
सुन्तला बगान, सुन्तला खेतीमा रमाउने, कालिज समाउने है। अब भन्दै गर्दा त्यो पनि आधुनिक तरिकाले कालिज पालेर समाउने, जङ्गलमा गएर नसमाउने।
हजुर हजुर हो। जङ्गलमा त अब जङ्गलको समय त कानुन लाग्ला, कारबाही लाग्ला नि फेरि।
कारवाही पनि हुन्छ भन्छन्, कानुन हुन्छ भन्छन्, होइन? व्यावसायिक रूपमा सुन्तला खेतीमा रमाउने, कालिज समाउने आफ्नो फार्ममा, होइन त?
हजुर हजुर हो, चलिरहेको छ।
चलिरहेछ। के भन्नुहुन्छ अब तपाईँ जस्तै युवाहरू धेरै कृषिमा के गर्नुपर्छ भन्ने?
अब यस्तो हुन्छ, युवाहरूले के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँ कसैलाई पनि कालिज पाल्न मन छ, कालिज खान मन छ, अब दर्शकबिनहरूलाई कालिज देख्दाखेरि चाहिँ होइन खाउँ खाउँ लाग्यो भने फोन गर्न सक्नुहुन्छ, सम्पर्क लिन सक्नुहुन्छ 9856018280मा। हाम्रो तनहुँको शुक्ला गण्डकीमा पऱ्यो, हाम्रो नेपालभरि डेलिभर गरिन्छ।
तनहुँको यो ओहो
हजुरहरूलाई आवश्यक परेको खण्डमा जति चाहिए पनि।
तनहुँको शुक्ला गण्डकी तल्ली पोखरी।
हो, तल्ली पोखरी, शुक्ला गण्डकी तल्ली पोखरी।
तनहुँको तल्ली पोखरी है।
हजुर
ठाउँको नाम पनि एकदमै यो सुन्तलाको खेती जस्तै, सुन्तलाले पहेँलपुर भएको पाखा डाँडा जस्तै नाम पनि तल्ली पोखरी। यहाँ आएपछि तल तल मेटिन्छ जस्तो छ सुन्तलासँगै, होइन त?
हजुर मजाले। हजुर
भनेपछि यो व्यवसायमा सन्तुष्टि हुनुहुन्छ।
एकदम।
विदेशमा रहेर नेपालमा गएर अब केही गर्छु भन्ने युवाहरूको लागि के छ तपाईँको सल्लाह सुझाव?
अब ठिक छ, विदेशमा भन्दा नेपालमा पनि गर्न सक्यो भने जे पनि हुन्छ, अलिकति आफ्नो जोस जाँगर आँट हुनु पर्यो। अनि त्यही माथि अब अलिकति सरकारले पनि के सहयोग गर्यो भने अझै सुनमा सुगन्ध थपे जस्तो हुन्छ के अरे।
जापानको भिसा त्यागेर यसमा लागेको भन्नुभएको छ, बैङ्कको जागिर पनि छोडेर लागेको भन्नुभएको छ।
हजुर हो,
बैङ्कमा त एसआरएम कोट लाएर मजाले बस्न पाइन्थ्यो
पैसा थिएन, पैसा खेलाउने, अर्का पैसा खेलाउने, आफ्नो पैसा थिएन के गर्ने, त्यही हो।
है। भनेपछि यो अर्काको पैसा खेलाउनुभन्दा पनि आफ्नै
आफ्नै काली खेलाउनु मजा लाग्यो।
जन्मभूमिमा आफ्नो माटोसँगै, होइन, बाबुबाजेले चाहिँ सुरु गरेको व्यवसायसँगै यो आधुनिक कालिज फार्म गर्दाखेरि खुसी हुनुहुन्छ, होइन त?
एकदम एकदमै। हजुर
अन्तिममा छौँ, जाँदा जाँदै फेरि पनि आफ्नो परिचयसँगै।
ठिक छ। अब तपाईँहरूलाई कालिज खान मन लाग्यो भने देख्न सक्नुहुन्छ होइन। अब शुक्ला गण्डकी एकमा भएको हाम्रो कालिज फार्म, विशेष गरी यो गण्डकी प्रदेशको सबैभन्दा ठुलो फार्म भनेर पनि चिनिन्छ है।
ए हजुरको यो चाहिँ
गण्डकी प्रदेशकै ठुलो फार्म हो यो। मैले लगभग गण्डकी प्रदेशमा पुर्याएर नि बाहिर पनि बिक्री वितरण गरिरहेको छु। चाहिएको खण्डमा चल्ला चाहियो भने अब ठिक छ, अब अन्डा पार्ने खालका पोथीहरू तयारी भएको छन् हाम्रो है, सम्पर्क गर्न सक्नुहुन्छ। एउटा कालिजको अन्डा चाहिँ तपाईँको लगभग हामीले होलसेल दिँदाखेरि त्यो 20-25 रुपियाँमा दिन्छ। एउटा कालिजको पोथीले चाहिँ तपाईँको 100 वटासम्म, 90 वटा, 110 वटासम्म अन्डा पारेको रेकर्ड छ।
एउटा कालिजले 110वटा अन्डा पार्छ।
हजुर, एउटा पोथीले एक सिजनमा तपाईँको चाहिँ 3 महिना 4 महिनासम्म लगातार पार्छ।
ए हजुर,
चैत वैशाख जेठ असारसम्म अन्डा पार्छ। त्यो कारणले गर्दाखेरि अब अन्डा पार्ने खालका अब सबै तयारी भइसकेका छन्।
दिनको एउटा दिइरहन्छ।
अब लगभग माघ फागुनबाट।
अब यो मेरो लागि चाहिँ अनौठो कुरा, अब नजानेको लागि अनौठो कुरा भयो, जान्नेको लागि त सामान्य नै कुरा भयो।
हजुर
तर कालिजले 3 महिनासम्म अन्डा पारे पारे गर्छ।
रेगुलर पार्छ यसले।
एउटै माउले ती 110वटा अन्डा दिन्छ।
तपाईँको चाहिँ म्याक्सिमम् भनेको 110 वटासम्म अन्डा दियो। तपाईँको फेरि अरू सिजनमा पार्दैन नि, जुन चैत वैशाख जेठ
जस्तै यो चाहिँ अन्डा मात्रै बेच्छु भन्दा नि बिक्छ।
अन्डा मात्रै बेच्छु भन्दा पनि बिक्छ, तर अन्डा फेरि रेगुलर पाइँदैन कि, यसको समस्या त्यहाँनिर छ। जुन असार साउन लागेपछि त्यसपछि चाहिँ अब भदौ असोजतिर पुर्याउन सकिँदैन।
पुर्याउन सकिँदैन यसको मतलब। मूल्य भन्दा पनि यसको चाहिँ साइजहरू कस्तो हुन्छ यसको अन्डाको?
अन्डाको साइज हाम्रो लोकल कुखुराको साइज जत्रै हुन्छ।
उत्रै हुन्छ है।
कुनै कुनै त पनि पारेको हुन्थ्यो के अरे, अहिले चाहिँ रहन्छ। पुराना पोथीहरूले पार्छन् कि एउटा दुइटा।
हेर्नुहोस् त। ए हजुर हजुर। एउटा कालिजले 110वटासम्म अन्डा पार्छ, लगातार 3 महिनासम्म अन्डा पार्छ है।
हजुर हजुर हजुर।
अब कालिज बेच्नुभन्दा त अन्डा बेच्नु फाइदा छ जस्तो छ सर।
अन्डा बेच्न पनि फाइदा छ, तर अन्डा पनि फेरि अब ब्लिडिङको लागि, चल्ला उत्पादनको लागि पनि चाहियो।
त्यो भनेपछि घाँस खुवाउनुहुन्छ यसलाई है।
हजुर
अब त्यो जङ्गलमा जान्छ होइन सर?
त्यो जङ्गलै भयो,
त्यो भागो अब।
भाग्यो, चेत्तै रहेछ क्या जाली।
हो नि, त्यसले चाहिँ तेरो चाहिँ त दिमाग खराब भयो नि त यसलाई।
यो काली छोप्दाखेरि एउटा काली जङ्गलतिर भाग्यो है सर।
होइन, यहाँ कहीँ जाली च्यातिएको हुनसक्छ हो कि काली चाहिँ हो कि अर्कै चिज हो।
आमा नमस्कार।
नमस्ते बाबु।
हेर्नुहोस् त, यो गाई भैँसी बाख्रालाई खुवाउने घाँस कालिजलाई कुखुरालाई खुवाइरहनु भएको छ है।
हजुर हजुर, यो हाम्रो यो जङ्गली जनावरमा अघि अब वन कालिज भनिन्थ्यो, अहिले अब सब कृषकहरूले यही गरेर यही हामीले घरपालुवै जस्तो गरेर पालिराखिएको छ
आधुनिक तरिकाले पालिएको छ होइन?
आधुनिक तरिकाले। हजुर यसलाई, हजुर यसलाई, हजुर यसलाई अब अर्ग्यानिक उसमा हामीले किन दाना मात्रै दिन्नौँ, घाँसहरू हरेक यो घाँसहरू सबै घाँसमै धेरै कोसिस गर्छौँ।
व्यावसायिक रूपमा होइन, व्यावसायिक रूपमा गरिएको छ होइन आमा?
अब हामीले धेरै नै अब यी कालिजहरूलाई घाँसहरू यसरी छरिदिन्छौँ सन्तला घारीको उखेलेर ल्याएर।
हजुर हजुर। हजुर।
अनि यो उखेलेपछि अब यो सबै यो डाँठ पनि कलिलो जति सबै ठुम्छन्।
ए हजुर, यो सबै खान्छ।
हजुर यो कलिलो कलिलो जति सबै ठुम्छन्।
ओहो।
अनि यो ठुमेको जति अब यो चाहिँ अब पछि हामीले यो चाहिँ अब एउटा नङ्ग्राले केहीले सोर्छौँ र सन्तलाको फेदमा लगेर छपक्क छापो राख्छौँ यो।
ए हजुर हजुर।
अनि यो पनि हजुर
अनि आमा जस्तै अब यो छोराले सम्हालिरहेको यो आधुनिक कृषि सम्बन्धी यो चाहिँ अहिले कालिस जुन भनौँ पालन गरिरहनु भएको छ, कस्तो लागेको छ तपाईँलाई यो?
हजुर होइन हामी यसमा सन्तुष्टै छौँ बाबु। अब किनभने अब पहिला पहिला त यसरी नै यो जालीबाट एक दिन बुवा बाबु नहुँदाखेरि एउटा वन जन्तु आएर पसेर कति 70वटा हुर्काउला चल्ला यस्तै बिस्कुन भएर छ म आउँदा है।
ए ए हजुर हजुर।
अब त्यतिखेर अलि हामीलाई न्यास्रोहरू लाग्यो, केही अब सकिन्न कि भन्ने कोसिसमा लाग्यौँ, कोसिस गऱ्यौँ।
ए अलिकति
अब त्यसमा पनि हामी धेरै सन्तुष्ट अनि गर्दै गर्दै जाँदाखेरि हजुर
भनेपछि गर्दै जाँदाखेरि विभिन्न खालका अब समस्याहरूसँग जुझ्दै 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 होइन, विभिन्न खालका
हजुर अहिले हामी सन्तुष्टै छौँ। अब यसो अन्डाहरू हामी यसरी नै समेट्छौँ, बेला बेला एउटा एउटा क्रेट लिएर आउँछौँ, क्रेटमा टिपेर सर्लक्कै एक फेरामा 200 जति अन्डा भेटाइन्छ, त्यो
200 जति एउटा क्रेटमा भेटाइन्छ।
अन्डा भेटाइन्छ, अन्डा भेटाइन्छ।
ए हजुर।
त्यो अन्डा लगेर हामीले क्रेट क्रेटमा राखिन्छ।
हजुर।
अनि गएर अनि ती चाहिँ हेचरीमा हामीले लगेर अनि चल्ला निकाल्ने हो।
ए चल्ला पनि हुर्काउने, अन्डा पनि बेच्नुहुन्छ होला।
हजुर सबै थोक गर्ने है।
अहिले छ त यहाँ अन्डा भेटिन्छ अहिले?
अहिले अस्ति दुईवटा तिनवटा भेटाएर घर लगेर राखेको छु।
ए अहिले छैन, अब सुरु हुन लाग्यो जस्तो छ।
अब सुरु हुन लाग्छ, तर अहिले त्यति धेरै अलि पार्ने सिजनमा त यसरी आउँदाखेरि यसै भेटाइन्छ, कोही त हामीले यसरी हेर्न नसके यसै कुल्चिएर फुट्छ, अब फुट्छ।
हजुर। अब यो छोराले गर्नुभएको भनौँ, अहिले छोराले गर्दै गरेको व्यवसायलाई त्यो पनि आधुनिक यस्तो भनौँ न गर्दै गर्दाखेरि तपाईँहरूले पनि खुलेर साथ दिनुभएको छ है?
हजुर हामीले त खुलेर हामीले अरू खेतीपाती पनि नगरिकन यसैमा कोसिस गर्ने। अब बुवा म अब यहाँ दुईजना भाइहरू हुनुहुन्छ, यस्तै झारहरू उक्काउने, यिनमा बिहानहरू हामीहरू उठेर नआउँदै उहाँहरू आएर दाना पानी यसरी रेखदेख गरेर चारैतिर यो फर्महरू घुमेर अनि उहाँहरू जानुहुन्छ। अनि अब अनि चिया पानी खाएपछि उहाँहरूले घाँसपट्टिको प्रयास गर्नुहुन्छ। अनि म खाना बनाउँछु र खाना खाएर अनि सबै यही कालीतिरैमै छौँ हामी सबै।
कालिज नै हुर्काउन बढाउन है, पाहुनाहरूको चुलोमा पुर्याउन तपाईँहरू लागिरहनु भएको छ होइन?
हजुर हजुर कसरी हुन्छ? हजुर हो,
पैसा निकै कमाइ हुन्छ जस्तो छ है आमा यसमा?
होइन ठिकै, हामी सन्तुष्टै छौँ बाबु। किन अब छोरो पहिला ब्याङ्कमा जाइरहेको हो, ब्याङ्कबाट छोडेर अहिले कृषिमा लाएर बल्ल 30 वर्षको उमेरको भयो।
हजुर हजुर हजुर।
एक बाबाआमाले आफ्नो बच्चा सानै देखिन्छ है, 50 वर्षको भयो नि, उसलाई हामीले सानै दिएको छौँ, त्यही पनि अब अहिले बल्ल 30मा हिँड्दैछ भनेपछि।
हो हो, 50 वर्षको भयो नि छोराछोरी भने छोराछोरी नै हुन्छ हो। तर अब यो उमेरमा होइन सबै युवाहरू चाहिँ यति बेला देश छोडेर विदेशतिर लागिरहेका छन्।
हजुर
अब छोराले चाहिँ यसरी गर्दै गर्दाखेरि तपाईँहरूले साथ दिइरहनु भएको छ।
साथ त हामीले छोरा सँगसँगै सपोर्टमा हामी सबै कुरोमा आकर्षण बनेर हामीले पनि सहयोग दिएकै छौँ।
बैङ्कको जागिर छोड्दा त एकपटक त कराउनु भयो होला नि छोरोलाई।
पहिला त कराएँ, अब किन बाबु यो बाटो भएन तिमीलाई भन्नुहुन्, ब्याङ्कको जागिर भनेको तिमीले महिना मर्सी च्याप्पो मुठिया समाउन पाउँथ्यौ, अब यो कहिले हुने हो के हुने हो, यो किन छोड्यौ भनेर नि अब एक दुई गुनासो त गरियो बाबु, गरियो।
ए गर्नुभयो।
अब छोरा अब एउटै छोरा हो, एक दुई गुनासो त गरियो।
अब त्यसमा अब पनि अब अहिले चाहिँ अब सन्तुष्टै छौँ। अब किन यसरी हर्र उडेको देख्दा सबैहरू हुँदाखेरि हामी खुसी छौँ।
ओहो हजुर। अब एउटा समात्दाखेरि गोजीभरि नि पैसा आउँदो रहेछ यहाँ अहिले। ऊ बेला महिनाभरि कुर्नु पर्थ्यो होइन?
पर्थ्यो। हजुर हजुर हो, ठिक हो।
के के हो आमा, हो नि, जस्तै ऊ बेला महिनाभरि ठक्क ठक्क पैसा आउँथ्यो, जागिर छोड्दाखेरि हो छोरो बिग्रिने भयो जस्तो लाग्थ्यो होला होइन?
हजुर लाग्थ्यो।
अँ अँ अँ
अब अहिले त अब खुसी छौँ। अहिले उतिखेर त म जापान जान्छु कहाँ जान्छु भनेर ब्याङ्कको जागिरमा पनि 2 वर्ष 3 वर्ष त गरेको यो ब्याङ्कको अनुभव नि छ छन त।
अँ ल हजुर हजुर। अँ
अनि छोडेर यो म यो गर्छु। पहिला ब्रोइलर कुखुरा नि थिए सर, यो फर्मभरि ब्रोइलर कुखुरा थिए हाम्रा।
हजुर हजुर। ए हजुर।
ब्रोइलर कुखुराबाट हामीलाई त्यति भएन, सबै चाहिँ बाहिरियालाई मात्रै भयो।
अँ
हामीले दाना पानी गऱ्यो, बत्तीको पैसातिर, पानीको पैसातिर, पानी मिटर सिस्टम छ, पानीको पैसातिर भुस किन, दबाई किनेर खुवाऊ गर्दाखेरि हामीलाई त्यति फाइदामा केही पनि हामीले देखिएन।
अँ अँ देखिएन। अँ
पछि पैसा उसले कुखुरा उठाएर लैसक्यो, हाम्रो हिसाबबाट त त्यो मर्न लागेका लङ्गडा र डुँडा मात्रै हाम्रो भागमा पर्यो।
अँ ए फाइदा जति त्यो लङ्गडा बिरामी मात्रै भयो।
हजुर त्यसमा मात्रै हाम्रो फाइदा आयो।
ओहो हजुर हजुर।
अनि त्यसमा त्यही भएर
अँ जेस अहिले चाहिँ यो कालिजहरू यसरी कुखुराहरूलाई चट्ट खसी बाख्राहरूलाई जसरी घाँस काटेर खुवाइरहनु भएको छ, कस्तो छ यो कालिज? तपाईँहरूले खानुहुन्छ कि हुन्न?
होइन खान्छौँ सर। अब किनभने अब यसको साह्रै त्यो झाम्टो भनौँ न, त्यो भन्दा अलि रस चाहिँ सुप बनाउँदाखेरि हाम्रो यो घुँडाहरू दुखेको यस्तोहरू भएको पनि हामीलाई धेरै महसुस हुन्छ यो खाँदा आदाका दिन।
अँ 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 अँ
होइन आज त हाम्रो शरीरै अलि हलुङ्गो भएको हो कि भने जस्तो फिल्ममा हुन्छ हामीलाई धेरै अनुभव
अँ त्यस्तो पनि हुन्छ है आमा? अँ हजुर। यो चाहिँ आफैले भोगेको कुरा अहिले नै।
आफैले भोगेको कुरा, यो खाएर गरेर त आफैले भोगेको कुरा।
अँ है, जस्तै कुखुराको मासु खानु र कालिजको खानुमा कालिजको खाँदा चाहिँ अलिकति त्यस्ता दुखेका कुराहरू होइन, त्यो चाहिँ अनि यसको रसमा चाहिँ धेरै भिटामिनहरू पाइन्छ भन्नु खोज्नु भयो।
हजुर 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 यो चाहिँ धेरै छ।
अनि सुन्तला खेती पनि गरिरहनु भएको छ।
अब सुन्तला नि राम्रै छ। अब असिनो नआइदिए त वर्षको 4 लाख 4.5 लाख पैसा पाउनु त अब किनभने अब वर्षको एक फेर हामीले मिहिनेत गर्छौँ।
अँ ल अँ अँ
यही चाहिँ अब यही छ नि यो भुइँमा, यो उठाएर त्यो झार चाहिँ अलिअलि गएर गोड्छौँ र अनि त्यहाँ लगेर यही झार र छपक्क छापो हाल्छौँ।
अँ
झार पनि आउन अलिक कम हुन्छ भुइँमा,
अँ
त्यस्तो गर्छौँ।
अँ
अरू अनि यहीबाटै अब मोल पनि हामीले 2-3 टिप्पर त मोल पनि किन्छौँ, किन त भैँसीको मोल नै किन्छौँ, यतिले मात्रै त हुन्न।
ए हजुर। ए अँ
तर बिरुवै धेरै छन्, अब तलदेखिको माथिसम्म छन्।
अँ अँ
अब यो लगायत अब अलिअलि आफूलाई घर खर्चीमा काउली बन्दा सिमीहरू तरकारीहरू लाउनै पर्यो, त्यसलाई नि मोलै चाहियो।
अँ
गर्दाखेरि राम्रै छ बाबु हामी त्यसमा।
अब यो छोराले गरेको कालिज फार्म भनौँ, पालेको कालिजको जुन यो आफैले पनि साथ दिइरहनु भएको छ है, यति बेला देशैभरिमा देशभरिका कृषकहरूलाई तपाईँको सल्लाह सुझाव केही छ?
हजुर
त्यो केही भन्नु छ? कसरी सम्झिनुहुन्छ?
होइन, अब देशभरिभरि पनि अब हाम्रै छोरा जस्ता।